पनि तपाईँको उच्छृङ्खल मोडेलहरू पनि आए बजारमा,
हजुर हजुर हजुर, 101 हुनुहुन्छ मोडेल त।
तर त्यस्तो समाजले नसहन सक्ने मोडेल पनि गर्न पाउँछ।
त्यो चाहिँ अब त्यो आफ्नो अधिकारको कुरो है। अब उसले चाहिँ अब कस्तो भने हजुरले भन्नु खोज्नु भएको छोटो लुगा लाउँछन्, छाडा गर्छन् जस्तो भन्नु खोज्नु भएको, कस्तो भने उनीहरूलाई त्यही मनपर्छ त्यही गर्छन्, उनीहरू आफ्नो अधिकारको कुरो हो क्या त्यो।
तर तपाईँले पनि त लगाउन सुरु गरिसक्नु भएको छ नि।
नानी मैले त्यस्तो लगाएको छैन खासै, मैले त्यो नपच्ने तरिकाको चाहिँ गरेको छैन होइन, अलिकति पछमा चाहिँ छु म त्योभन्दा। अभिनय गर्ने मान्छे होइन, अब गीतमा स्टोरी लेख्नुपर्छ, स्टोरी अनुसार अब कुन सिनमा कुन स्टोरीमा कुन वेशभूषा सुहाउँछ, कुन ड्रेसअप सुहाउँछ होइन।
महोत्सव स्टेजमा जानलाई त किन स्टोरी चाहियो र कथा? छोटा लुगा लगायो भने चर्चामा आइहाल्छ।
नै मैले महोत्सवमा मैले अहिलेसम्म हजुरले हेर्नु होइन, कुनै पनि भिडियोमा मैले अहिलेसम्म छोटो लुगा लगाएर नाचेको कुनै पनि महोत्सवमा छैन, हजुर हेर्न सक्नुहुन्छ त्यो।
तर समाज हरेक कुरालाई ख्याल राखेर तपाईँले काम गर्नु पर्यो नि त।
हजुर मैले त गरेकै छु, मैले त्यो अहिलेसम्म त्यस्तो त्यो सीमा नागेर मेरो समाज मेरो के अरे म यहाँको चेलीबेटी हुँ भनेर मैले भुलेर,
नाच्नुहोस् त, नाच्नुहुन्छ?
यो त असम्भव कुरा हो नि त। अहिले यहाँ कहाँनिर नाच्ने, के केमा नाच्ने?
होइन, हाम्रो महेन्द्र सरले गीत, महेन्द्र शाहीले गीत भन्नुहुन्छ।
नाच्ने त होइन होइन होइन, त्यो भने मात्र होइन, कस्तो भने कलाकारलाई ताली हुन पर्यो, अनि नेतालाई गाली हुन पर्यो भने जस्तै ताली हुन अलिक दर्शक हुन पर्यो, हेर्ने माझ हुन, त्यो अनुसारको गीत साउन्ड सिस्टम हुन पर्यो।
होइन, ताली त म हान्छु नि त।
अब त्यो नाचे यो त म त गरौँ नाच्ने।
त्यसपछि महेन्द्र सर, म्याडमले त्यो मोडेलिङ डान्समा अरूसँग जानुहुन्छ होला होइन, त्यति बेला तपाईँ मन कटक्क खाँदैन?
त्यस्तो कुरालाई चाहिँ यस्तो कटक्क खान चाहिँ अब खाएर के गर्ने, त्यो खाने भन्ने कुराहरू चाहिँ होइन, कटक्क खाने तपाईँ जस्तै सुन्नु न, तपाईँको चाहिँ तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको चाहिँ फ्यामिली पनि पत्रकार हुनु होला अरे, राम्रो नेतासँग इन्टरभ्यू लिएर तपाईँको पनि कटक्क खान्छ कि खाँदैन?
झन्
होइन, खाँदैन। यस्तो कुरा सबभन्दा विश्वमा सबभन्दा ठुलो विश्वास के, जस्तै मैले कुनै सिनहरू यस्तो पनि हुन्छ कि अब उनीले नै चाहिँ गर्न नचाहने सिनहरू, अब जस्तै अब एउटा मोडल आयो होइन, ल अलि हाँसो मारेछ, अलि रमाइलो सिन गर्नु थियो, के गरौँ, त्यो त्यस्तो होइन कि आफ्नो श्रीमती आफ्नो बारेमा थाहा हुन्छ होइन, तपाईँको श्रीमती तपाईँको बारेमा तपाईँलाई थाहा हुन्छ नि त, मेरो श्रीमती कस्तो छ, मेरो श्रीमती ह्याबिट के छ, मेरो श्रीमती भन्ने कुरा हुन्छ।
विश्वास भाइ, विश्वमा चलेको
अब त्यो अर्कासँग हाँसो मारेर हाम्रोमा त तपाईँलाई थाहा छ नि, म त गाउने मान्छे लिपसिङ दिन्छु, मैले हेरिरहनुपर्छ दिनभरि न। उनले भन्छ कि क्यामेरा सर्ट कस्तो भयो के भयो हेर्दै गर्नु भन्ने हुन्छ, उनी दिनभरि अब अरूसँगै नै रमाइलो गरेर होइन, कुनै सिन अँगालो हाल्नुपर्ने हुन्छ, कुनै सिन चाहिँ यसो अब गालामा मै खाने सिन पनि हुन्छ, कुनै सिनहरू त्यो सिनमा पनि मैले हेर्छु के।
तर त्यस्तो
हजुरलाई कस्तो लाग्ने थाहा छैन, मलाई त केही लाग्दैन।
तपाईँ जस बानी परिसक्नु भयो होइन अब।
नाइ बानी भन्दा पनि यस्तो हो नि त, कला क्षेत्र होइन, यो क्षेत्रमा त यस्तो कुरा माइन्ड गऱ्यो भने त हामी अगाडि बढ्दैनौँ नि त होइन त। आशा भनेको चाहिँ मेरो श्रीमती हो होइन, दिन जहाँ सुटिङ गरे जे गरे पनि हामी साँझमा त सँगै हुन्छौँ नि, घर फर्किने त घर फर्किने श्रीमती आउँछ नि त। त्यो जस्तै कस्तो भने
खानुहुन्छ एउटै हो क्या पाटो भने।
तर धेरैको कलाकारहरूको घरबार बिग्रिएको छ, सम्बन्ध बिग्रिएको छ, विच्छेद गरेका छन्।
त्यो हामी धेरैमा होइनौँ नि त, म आशा हो, ऊ महेन्द्र हो क्या, हामी त्यो धेरैमा जाँदै जाँदैनौँ नि त।
कहानी थाहै छ हजुरलाई।
कहानी थाहा छ हजुरलाई होइन,
तर तपाईँले मजबुत बनाउनलाई एउटा सम्झौता गरिसक्नु भएको छैन पहिले नै?
एकदमै सम्झौता गरिसकेका छौँ हामीले, किनभने जस्तो अब म सुटिङ गर्दै गर्दा कसैसँग अब हाँसो मातेर अँगालो मार्नुपर्ने सिनहरू हुन्छ होइन, उसले म भनिहाल्छु कि अरे हामी पर्दा मात्र हो होइन, पर्दा पछाडि त म हजुरकै हो, हजुर मेरै हो, मलाई मतलब हुँदैन नि त। किनभने हामी दर्शकको माझ आउनु छ, दर्शकको छोराछोरी हुन्छ, कसैले यसरी मिडिया अगाडि लिएर आउँदैनन् क्या, हजुर थाहा होला नि त पत्रकार भएर, कसैले भन्दैन। किनभने पछि यो क्षेत्र छोडिसकेपछि मेरो श्रीमान छोराछोरी।